गुड मर्निङ, नमस्कार, स्वर्णिम शुभ प्रभात। यहाँहरू सम्पूर्णलाई स्वागत छ। यतिखेर तपाईँ osnepal.com हेर्दै हुनुहुन्छ र osnepal.com हेरेर बस्ने तपाईँ सम्पूर्ण महानुभावहरूमा नेपालकै सुन्दर नगरी झापाको दमकबाट म तपाईँकी प्रजिता यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा नेपालकै सुन्दर नगरी झापाको दमकबाट प्रजिता आउने गर्छु तपाईँको राशिफलको संकेत र सम्भावनाका साथमा। नेटमा यस्तो धेरै समस्या थियो आज, हे भगवान, आम सो सरी। आज एकदमै धेरै ढिला भयो प्रोग्राम अन एयर हुनको लागि। नेटको यति धेरै समस्या थियो, त्यसलाई बनाउँदा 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 अझै पनि के हुन्छ, बिचमा प्रोग्राम चलाउँदा चलाउँदै प्रब्लम आउन सक्छ या सक्दैन, त्यसमा म अनभिज्ञ छु। सो फटाफट म आज राशिफल सुरु गर्छु, त्यसपछि मेरो मोटिभेसनको स्टोरी रहनेछ, हजुरहरूको म्यासेजहरू रहनेछ। धेरै ढिलो भयो, त्यही त युनिक ब्रोजी, धेरै ढिलो भयो आज। नेट बनाउँदा बनाउँदै यतिखेर लाग्यो होइन, वाइफाईमा अलिकति समस्या आएको थियो। सो धेरै आज गफ गाफ नगरौँ, पहिला राशिफल चाहिँ सुरु गरौँ है। राशिफल सक्ने बित्तिकै म चाहिँ हाम्रो मोटिभेसनको स्टोरीलाई आज ब्याकमा मैले सारेँ हजुरहरूको म्यासेज, त्यसपछि हामी नेटले साथ दिएसम्म रिड आउट गर्नेछौँ। हजुर धेरै ढिला भयो नि त कुलबहादुरजी, खैर आम सो सरी, मैले माफी त मागेँ नि होइन, माफ माग्नु सबैभन्दा ठुलो कुरा अनि माफ माग्नेलाई माफ दिनु झन् ठुलो कुरा। यहाँहरूले मलाई माफ गर्नुहुन्छ होला। आज निर्धारित समयभन्दा धेरै नै ज्यादा नै ढिलो भइसकेको छ कार्यक्रम स्टार्टिङ हुनको लागि। सो राशिफल तर्फ म लाग्छु। आज विक्रमसम्म 2074 साल माघ महिनाको 5 गते शुक्रबार, ईस्वी सम्वत सन् 2018 जनवरी महिनाको 19 तारिक, नेपाल सम्वत 1138 रहेको छ। साधारण संवत्सर रहेको छ। उत्तरायण शिशिर ऋतु, श्री शाक्य 1939, माघ कृष्ण पक्ष तिथि रहेको छ द्वितीया। आज रहेको छ चन्द्र राशि मकरमा। आज घनिष्ठा पञ्चक प्रारम्भ पनि रहेको छ। पञ्चकको समयमा चाहिँ त्यति धेरै शुभ मानिँदैन भनौँ न। आम सो सरी फेरि पनि एकचोटि है, नेटको समस्याको कारणले प्रोग्राम स्टार्टिङ हुन ढिलो भयो, त्यसको लागि फेरि पनि म यहाँहरूसँग चाहिँ माफी चाहन्छु र राख्दैछु पहिलो राशि मेष राशि, हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको। व्यापार व्यवसायमा प्रशस्त आम्दानी गर्न सकिनेछ। कृषि तथा पशुपालन व्यवसायबाट राम्रै आम्दानी हुनेछ। आज पति पत्नी बीचको सम्बन्ध सुदृढ हुनुको साथै माया प्रेमको गाँठो कसिलो भएर जानेछ। गीत सङ्गीतमा विशेष रुचि बढ्नेछ भने विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा अगाडि बढ्न सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त हुनेछ। समाजको मन जित्ने काम गर्ने अवसर जुड्ने हुनाले मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। आजको दिन नयाँ काम पाउने तथा बढुवा हुने योग रहेको छ भने पारिवारिक जमघटमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर पनि प्राप्त हुनेछ। 1 र 4 शुभ अङ्क, पूर्व दिशा राम्रो छ, रातो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम गजाननाय नमः मन्त्रको जप गर्नु हजुरको लागि चाहिँ राम्रो हुनेछ आजको दिन। मेष राशि हुने मित्र हजुरको लागि हिजो चाहिँ मेरो स्वास्थ्यमा अलिकति खराबी आयो, त्यही भएर मैले प्रोग्राम लिएर आउन सकिनँ। आज चाहिँ नेटले एकदमै धेरै धोका दियो, ढिलो भयो आउँदा आउँदै। आज पनि आइन भने रिसाउनुहुन्छ होला जस्तो लाग्यो, सो म आएको छु। ओके, दोस्रो राशितर्फ म लाग्दैछु। दोस्रो राशि रहेको छ वृष राशि। वृष राशि हुने मित्रहरू हजुरको दिन कस्तो रहेको छ त आज? आज लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको तय हुनेछ। व्यापार व्यवसायमा नाफा कमाउन अलि बढी नै समय लगानी गर्नुपर्नेछ यहाँले। त्यस्तै गरेर आफ्नो नयाँ योजनाहरू कुनै भए चाहिँ केही दिन थाती राख्नुहोला। आज आफ्नो संस्कार तथा संस्कृतिको जगेर्ना गर्ने काममा समय दिनुपर्नेछ। मध्याह्नबाट समय राम्रो रहेकोले कला, साहित्य तथा नृत्य प्रतियोगितामा सहभागी भई प्रतिस्पर्धीहरूलाई हराएर नतिजा आफ्नो पोल्टोमा पार्न सकिने हुनाले आफन्त तथा साथीभाइहरू खुसी हुनेछन्। मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ भने महत्त्वपूर्ण जिम्मेवारी सम्पादन गर्ने जिम्मा तपाईँको काँधमा आउनेछ। 2 र 3 शुभ अङ्क, दक्षिण दिशा राम्रो छ, सेतो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। तेस्रो राशि मिथुन राशि। समस्या तथा चुनौतीहरूको सामना गर्नुपर्दा मानसिक तनाव बढ्नेछ। भौतिक सामग्रीको प्रयोग गर्दा वा सवारी साधन चलाउँदा ध्यान दिनुहोला, अप्रिय घटना घट्न सक्छ। पढाइ लेखाइमा मन नजाने हुनाले अरूभन्दा पछि परिनेछ। मध्याह्नबाट समयमा केही सुधार आई समाजमा तपाईँको कामदेखि सबै प्रसन्न हुनेछन् भने मान सम्मान तथा इज्जत प्रतिष्ठा बढेर जानेछ। पुराना साथीभाइसँग भेटघाट गरी नयाँ योजना प्रस्तुत गर्न पाउँदा गर्वको महसुस हुनेछ आजको दिन। त्यस्तै गरेर परिवार तथा आफन्तबाट तपाईँको काममा रचनात्मक सहयोग पनि हुनेछ। आज हजुरको लागि 3 र 6 शुभ अङ्क, पूर्व दिशा राम्रो रहेको छ। आज हरियो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम चित्रगुप्ताय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। ढिलो भयो है आज, आज ढिलो भयो। के एउटा गीत छ नि, गल्ती मेरो छैन आज ढिलो हुनुमा, होइन? नेटको गल्ती, मैले के गर्ने।
कर्कट राशि रहेको छ अर्को। पढाइ लेखाइमा प्रगति भएर जानेछ भने प्रतिस्पर्धामा तपाईँ नै अग्रपंक्तिमा आउनुहुनेछ। आफ्नो क्षेत्रको प्रभुत्व जमाउन सकिनेछ भने तपाईँको कार्यशैलीको सबैले समर्थन गर्नेछन्। प्रेम प्रसंगका कोपिलाहरू फक्रिएर जानेछन्। दिउँसोदेखि समय मध्यम रहेकोले शत्रु लाग्नेछन् भने न्यायिक निर्णयहरू तपाईँको पक्षमा नहुने हुनाले मुद्दा मामिलामा सामेल नहुनुहोला। खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या आउने हुँदा दैनिक कामकाज प्रभावित हुनेछ। व्यापार व्यवसायमा घाटा लाग्ने हुनाले लगानी बढाउन केही समय पर्ख र हेरेको रणनीति अपनाउँदा राम्रो हुनेछ। 4 र 7 शुभ अङ्क रहेको छ। दक्षिण दिशा राम्रो, सेतो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम जटाधराय नमः मन्त्रको जप गर्नुहोला। हजुरको लागि चाहिँ राम्रो हुनेछ आजको दिन। राशिफल पहिला सक्छु म, किनकि आज नेटको भरोसा छैन है। सिंह राशि रहेको छ। महत्वपूर्ण कार्य योजनाहरू सार्वजनिक गर्दा तत्कालका लागि खर्च भने बढ्ने देखिन्छ। व्यापारिक कुल घरानाका मानिससँग भेटेर नयाँ योजना बनाउन सकिनेछ भने आफन्त तथा साथीभाइहरूको उत्साहजनक समर्थन रहनेछ आज हजुरलाई। वाद विवाद तथा प्रतिस्पर्धाको लडाईँमा प्रतिस्पर्धीहरूले निर्विरोध तपाईँको समर्थन गर्नेछन् भने सामाजिक काम गरी अरूको मन जित्न सकिनेछ। अधिकार प्राप्तिका लागि गरिने सङ्घर्षमा विपक्षीहरूलाई हराउँदै निर्णायक तहमा आज पुग्नुहुनेछ। काम गर्ने शैली परिवर्तन गरेर आम्दानीका स्रोतहरू फराकिलो पार्न पनि सक्नुहुनेछ। आज 5 र 6 शुभ अङ्क, पश्चिम दिशा राम्रो छ। त्यसै गरी कफी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। कार्यसिद्धिको लागि सबैभन्दा पहिला त कर्म गर्नु पर्यो हैन। लागौं अब कन्या राशितर्फ। पढाइ लेखाइ अरू दिनभन्दा कमजोर रहने हुनाले नतिजा अरूकै पक्षमा जानेछ। आत्मीय मित्र तथा आमासँग छुटिएर टाढाको यात्रा गर्नुपर्दा नरमाइलो महसुस हुनेछ। ज्यानको ख्याल गर्नुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। मध्याह्नबाट समय राम्रो आउने हुनाले वाद विवाद तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सकिनेछ। माया प्रेम तथा दाम्पत्य जीवनको गाँठो झन कसिलो भएर जानेछ भने मामूली पक्षबाट तपाईँको काममा आर्थिक सहयोग हुनेछ। अघिपछि तपाईँको नराम्रो कुरा गर्नेहरू तपाईँको प्रशंसा गर्दै हिँड्नेछन्। 3 र 9 शुभ अङ्क, दक्षिण दिशा राम्रो, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम त्रिलोकेशाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। कथा म भन्छु हजुर, समय रहेसम्म भन्छु सिद्धिजी, समयभन्दा पनि नेटले साथ दिएसम्म, तर मैले पहिला त्यही भएर राशिफल सक्ने विचार गरेँ है। तुला राशि रहेको छ। स्वास्थ्य सम्बन्धी समस्या आउने हुँदा दैनिक कामकाज गर्न गाह्रो महसुस हुनेछ। व्यापार व्यवसायमा लगानी गर्ने वातावरण बन्ने भए पनि सोचे भए जस्तो आम्दानी गर्न निकै समय खर्चिनु पर्नेछ। बौद्धिक कार्यमा सहभागी भई आफ्नो क्षमता प्रदर्शन गर्ने अवसर प्राप्त हुनेछ भने सोचे जस्तो पारिश्रमिक नपाउँदा मन खिन्न हुनेछ। पढाइ लेखाइमा फितलो उपस्थितिले गर्दा अरूभन्दा पछि परिने सम्भावना रहेको छ। प्रेम प्रसङ्गमा एक अर्काबीच सामान्य कुरामा मनमुटाव सृजना हुनेछ। सन्तान तथा छोराछोरीले तपाईँको काममा आंशिक सहयोग गर्नेछन्। आज 1 र 7 शुभ अङ्क, पश्चिम दिशा राम्रो छ, खरानी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम घोरे रूपाय नमः मन्त्रको जप गर्न हजुरको लागि चाहिँ राम्रो हुनेछ आजको दिन। अब लागौं वृश्चिक राशितर्फ। छिमेकी, दाजुभाइ तथा आत्मीय मित्रहरूबाट भने जस्तो आर्थिक तथा भावनात्मक सहयोग मिल्नेछ आज वृश्चिक राशिलाई। न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। वाद विवाद, प्रतिस्पर्धा तथा मुद्दा मामिलामा तपाईँकै जित निश्चित रहेको छ। उद्योग, व्यापार व्यवसायबाट मनज्ञ आम्दानी हुने हुनाले मन प्रसन्न रहनेछ। लेखन कलाको विकास हुनेछ भने लेखेर आफ्ना कुराहरू जनमानसमा लैजान सकिनेछ। मध्याह्नबाट समय मध्यम रहेकोले आमासँग मनमुटाव बढ्ने तथा टाढिनुपर्ने बाध्यता आउनेछ। राजनीति तथा समाजसेवामा जनताको आलोचना सहितको समर्थन यहाँलाई प्राप्त हुनेछ। 4 र 9 शुभ अङ्क, उत्तर दिशा राम्रो छ, कफी रङ शुभ रङ। कार्यसिद्धिका लागि चाहिँ ओम लम्बोदराय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। धनुराशिको पालो। धनुराशि हुने मित्रहरू पढाइ लेखाइमा खासै ध्यान नजाँदा विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछि परिनेछ। आत्मीय मित्र तथा घर परिवारको भावना नबुझ्दा तपाईदेखि टाढिन सक्छन्। तयारी बिना नै महत्वपूर्ण विषयमा दिइने प्रस्तुतिले कार्यक्षेत्र तथा समाजमा कुनै अर्थ नराख्न सक्छ। मध्याह्नबाट समय राम्रो रहेकोले छोटो दूरीको व्यावसायिक यात्राको तय हुनेछ भने यात्राका क्रममा साथीभाइसँग रमाइलो गर्दै दिनलाई रङ्गीन बनाउन सकिनेछ। आज खेलकुद तथा यस्तै साहसिलो काममा समय लगानी गर्नेहरूले सकारात्मक नतिजा हात पार्नेछन्। 3 र 9 शुभ अङ्क, पश्चिम दिशा राम्रो छ, सुन्तला रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सदाशिवाय नमः मन्त्रको जप गर्न हजुरको लागि चाहिँ राम्रो हुनेछ। आजको दिन यस्तै रहेको छ हजुरको लागि। अब लागौं मकर राशितर्फ। मकर राशि राजनीति तथा समाजसेवामा जनताको साथ रहने तथा प्रशासनिक क्षेत्रमा सम्मानजनक उपस्थिति रहनेछ। पढाइ लेखाइमा अरूलाई निकै पछाडि पारेर अगाडि बढ्न सकिनेछ भने प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराएर अगाडि जान सकिने हुनाले आफन्तहरू खुसी हुनेछन्। आज सुन्दर पहिरनमा सजेर अरूको मन आफूतिर आकर्षित गर्न सकिनेछ भने सुन्दर तथा विलासी वस्तुहरूको आज चाहिँ सुन्दर तथा विलासी वस्तुहरूको चाहिँ उपभोग गर्न पाइने हुनाले मन प्रसन्न हुनेछ। मध्याह्नबाट समय मध्यम रहेकोले खानपानमा ध्यान दिनुहोला। कुटुम्बसँग आज सामान्य मनमुटाव सृजना हुने योग रहेको छ। आजको दिन हजुरलाई 2 र 7 शुभ अङ्क, उत्तर दिशा राम्रो छ, हरियो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम शशिशेखराय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि चाहिँ राम्रो हुनेछ। अब लागौं कुम्भ राशितर्फ। स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउनेछ भने दैनिक काम गर्न असहज महसुस हुनेछ कुम्भ राशि। अनावश्यक ठाउँमा श्रम तथा शक्ति प्रयोग हुनेछ, ध्यान दिनुहोला। आफन्त तथा घर परिवारका मानिससँग विवाद बढ्नेछ भने विश्वास गरेकाहरूबाट नै यहाँलाई धोका हुनेछ। मध्याह्नबाट समय राम्रो रहेकोले राजनीति तथा समाजसेवामा समारोहमा जमघट भई स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर जुर्नेछ। समाजमा मान सम्मान तथा इज्जत प्रतिष्ठा बढेर जानेछ। अध्ययन तथा अनुसन्धानको क्षेत्रमा ठूलो प्रगति गर्न सकिने तथा सबैतिरबाट तपाईँको काममा सहयोग हुनेछ। 3 र 8 शुभ अङ्क, पूर्व दिशा राम्रो छ, निलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सिद्धिकण्ठाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि चाहिँ राम्रो हुनेछ। अन्तिम राशि मीन राशि। सानातिना काममा अल्झनु पर्दा अध्ययन तथा अध्यापनमा समय दिन सकिने छैन। स्वास्थ्य सम्बन्धी सामान्य समस्या देखा पर्नेछ भने यात्रा गर्दा ध्यान दिनुहोला। तपाईँको यात्रा कष्टपूर्ण हुन सक्छ। आफन्तजन तथा परिवारसँग टाढिनु पर्दा मानसिक तनाव बढ्नेछ। कामहरू गर्दा ख्याल गर्नुहोला। मान सम्मान तथा इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ। वैदेशिक क्षेत्रसँग सम्बन्धित कामहरू हुनेछन् भने साँझपख विदेशी भूमिमा बसेर श्रम गर्नेहरूले मनोकी रुपियाँ पैसा कमाउन सक्नेछन्। 3 र 6 शुभ अङ्क, पहिलो दिशा राम्रो छ, पश्चिम दिशा राम्रो छ, पहेँलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। राशिफलको संकेत र सम्भावना सकिसकेको छ। राशिले जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कर्म गर्न नछोडौँ भन्छौँ हामी। एक चित्त दत्त चित्त अनि लगनशील भएर आफ्नो कर्म व्यवसायमा लाग्नु पर्यो हैन। सफलता अवश्य पनि तपाईँ हाम्रै हुनेछ। जिन्दगीमा हामीलाई अवसर आइरहेको हुन्छ, तर ती अवसरहरूको पहिचान हामी गर्न सक्दैनौँ। कहिलेकाहीँ अवसरहरूको पहिचान गर्न नसक्दा चाहिँ जिन्दगीमा हामी पछाडि पर्ने पनि गरेका छौँ कि अवसरहरू आइरहेको हुन्छ नि हजुर, अवसरहरूको पहिचान गर्न सक्नुपर्छ कि। अवसरहरूले तपाईँलाई पछ्याइरहेको हुन्छन्, बस हामीलाई थाहा हुँदैन। एउटा मान्छे रहेछ होइन, एउटा मान्छे साह्रै गरिब रहेछ। एक दिन त्यो गरिब कहाँ महात्मा चाहिँ गएछन् कि, गरिब पनि रहेछ लोभी पनि रहेछ कि। तपाईँलाई थाहा छ लोभ जुन क्रोध हुन्छ, क्रोध होइन, मैले अलिकति बिर्सेँ, त्यसको सन्तान चाहिँ लोभ भनिन्छ होइन, चाहना क्या त्यो, त्यसको सन्तान चाहिँ लोभ भनिन्छ, लोभको सन्तान चाहिँ क्रोध भनिन्छ कि। लोभ भएपछि रिस हुन्छ होइन, क्रोध हुन्छ, वैमनस्यता हुन्छ। अनि त्यो क्रोधको पनि सन्तान चाहिँ कर्कश भनिन्छ कि, जहाँ कर्कश हुन्छ नि, झै झगडा हुन्छ, त्यहाँ क्रोध अवश्य पनि उत्पन्न हुन्छ। यस्तै छ शास्त्रको नियमहरू। एउटा गरिब रहेछ, गरिब पनि रहेछ, लोभी पनि रहेछ ऊ चाहिँ। अनि एक दिन महात्मा चाहिँ त्यो गरिबको घरमा खाना खानु भनेर अब डुल्दै जाँदा पुगेछन्। अनि गरिबले आदर सत्कार गरेछ ऋषिलाई देखेपछि चाहिँ, अनि मजाले मिठो मिठो भोजनहरू खुवाएछ। ऋषि पनि प्रसन्न भएछन्, गरिब थिइस् त्यही पनि मलाई मजाले मिष्टान्न भोजन गराइस्, 84 व्यञ्जन नसके पनि तैँले सकेको आफ्नो मजाले मलाई भोजन गराइस्, म सन्तुष्ट भएँ। तँलाई म एउटा चाहिँ पारसमणि दिन्छु, यो पारसमणिले चाहिँ तैँले जति पनि फलामलाई छुन्छ सुन हुनेछ, तर यो तैँले 7 दिन मात्रै पाउँछस् है, 7 दिनपछि म लिन आउँछु भनेर भनेछन् महात्माले। अनि ऊ पनि खुसी भएर लिएछ। अनि गएर चाहिँ बजारमा फलाम किन्न गएछ। फलाम किन्न जाँदाखेरि त अब फलामहरू चाहिँ महँगो महँगो के, एकदमै महँगो महँगो फलामहरू, उसको गच्छेले नभ्याउने, उसको पैसाले नभ्याउने होइन। अनि एकदम महँगो महँगो भएपछि चाहिँ उसले कहिले घट्छ यसको भाउ भनेछ। अनि भोलि पर्सितिर घट्छ होला भनेर पसलेले भन्यो होइन। ऊ फेरि नलिकन गयो, पर्सि गयो, पर्सि जाँदा पनि भाउ उस्तै छ होइन। हुँदा हुँदा उसले चाहिँ त्यो दिन पनि नलिकन गयो। लास्टमा घर जाँदा महात्मा आइरहेका रहेछन्। अनि भनेछन् चाहिँ जस्तो थियो अवस्था त्यस्तै छ होइन, I'm sorry, जस्तो अवस्था थियो पहिला त्यस्तै छ, तैँले केही पनि गरिनस् त भन्दाखेरि चाहिँ के भयो त्यसको कारण सोद्धा चाहिँ म लिन गएँ, फलामको भाउ महँगो थियो भनेर उसले भनेछन् क्या। अनि उनले भनेछन्, थुक्क महामूर्ख, त कति धेरै मूर्ख रहेछस् कि तैँले त जति नै महँगो फलाम भए पनि सुनभन्दा त हजारौँ गुणा सस्तो थियो, तैँले लिएर आएको थिइस् भने आज त्यो सुन भइसक्थ्यो भनेर भन्दाखेरि उसले फेरि रोएर महात्माजी अब मलाई एक दिनको लागि मात्र यो पारसमणि दिनु भन्दाखेरि रुल्स अब त्यही हुन्छ होइन, तँलाई म यो दिन सक्दिनँ, तेरो निर्धारित समय सकियो भनेर चाहिँ पारसमणि लिएर गएछन् गरिब जस्ताको तस्तै। मैले भन्न खोजेको यस्ता अवसरहरू कैयौँ आइरहेको हुन्छन् हाम्रो जीवनमा, अवसरहरूको पहिचान गर्दैनौँ हामी, अवसरलाई चिन्न सक्नुपर्छ, अवसरलाई जान्न सक्नुपर्छ, अवसर आइरहेछन् त्यसलाई चाहिँ हाम्रो जीवनमा लागू गर्न सक्नुपर्छ। अवसर मौका आएको बेला हामी गर्दै गर्दैनौँ, अनि त्यसपछि भगवान त्यो समय मलाई एक दिन फर्काइदिनुहोस् म फेरि त्यो गर्छु भन्दा पाइन्छ त?
जिन्दगीमा समय कहिले पनि किन्न पाइँदैन हजुर। त्यसैले समय जुन आफूसँग भएको हुन्छ त्यो समयलाई चाहिँ राम्रोसँग व्यतीत गरौँ, त्यसलाई उपलब्धिमूलक बनाऊ। तपाईँले चाहेको सम्पूर्ण कुराहरू त्यही समयमा प्राप्त गर्न सक्नुहुन्छ। अवसरहरू आइरहन्छन् दिनानुदिन हाम्रो जीवनमा, त्यसलाई हामीले पहिचान गर्न सक्दैनौँ। अवसरहरूलाई जसले पहिचानो नि, ठिक्क समयमा जसले अवसरलाई पहिचान्छ त्यही समृद्धिको बाटोमा अगाडि बढ्छ। अगाडि धेरै चराचुरुङ्गी आइरहेछन् मेरो घरको यहाँ बाहिरपट्टि है। ओके, भोलिदेखि हामी अलिकति यो डेकोरेसन पनि चेन्ज गर्दैछौँ। अफिसियल्ली प्रोग्राम सञ्चालन हुनेछ, त्यसको लागि हामी रिपेयरिङ गरिरहेछौँ। यस्तै हो, अवसरहरू आउँछ जान्छ होइन। मैले भन्न खोजेको यस्तै कुरा हो कि हामीले सामान्य जीवनमा लागू गर्न सक्नुपर्छ यी कुराहरूलाई। अहिले धेरै मान्छेहरूलाई हामीलाई कस्तो हुन्छ भने बाटोमा हिँड्दै जाँदा मानसिक अलिकति मैले कुरा गर्न चाहेँ, के हुन्छ भने बाटोमा हिँड्दै जाँदाखेरि तपाईँसँग कोही मान्छे बोलेन होइन। ल हजुरहरूसँग म अलिकति कुरा गर्न चाहन्छु। तपाईँ बाटोमा हिँड्दै हुनुहुन्छ, जाँदै हुनुहुन्छ, तपाईँ र तपाईँको साथी दुईजना जाँदै हुनुहुन्छ। चाहिँ बाटोमा दुईजना जाँदै गर्दाखेरि चाहिँ तपाईँको जुन बाटोमा जाँदै गर्दा तपाईँको साथी एकजना एकदमै बेस्ट फ्रेन्ड, मिल्ने साथी, ऊ तपाईँसँग बोलेन होइन, ऊ तपाईँसँग बोलेन। अब तपाईँले के जवाफ दिनुहुन्छ उसलाई, के भन्नुहुन्छ, के सोच्नुहुन्छ तपाईँको मनले? तपाईँको मनले के सोच्छ? तपाईँको मनले सोच्छ, ला यो मसँग रिसायो कि, यसलाई मैले के पो गरेँ कि, यो बोलेन, अब म के गर्नु। तपाईँलाई पीडा हुन थाल्छ, छटपटी हुन थाल्छ। तपाईँको एकदमै मिल्ने मान्छे अथवा छिमेकी बाटोमा हिँड्दै हुनुहुन्छ, तपाईँलाई देखेको नदेखेको गरेर बोलेन भने तपाईँलाई के हुन्छ, यो मान्छे मसँग रिसायो कि किन बोलेन होइन, होइन मसँग किन बोलेन, त्यस्तो हुन्छ कि हुँदैन भन्नुहोस् त तपाईँलाई? किन बोलेन यो मान्छेलाई मैले होइन केही पो भने कि, फोन गरौँ भने पनि कसरी भनौँ, के।